लकडाउनको आज 11 दिनमा पनि हिमाली च्यानलको युनिट यसरी नै दार्जिलिङ बजारको विभिन्न क्षेत्र अनि गाउँतिर गएर हामीले यस्तो यस्तो खबरहरू लिएर तपाईँहरू माझमा हामी आइरहेका छौँ। र आज पुनः एकचोटि हामी हिमाली च्यानलको युनिट दार्जिलिङ बजारदेखि 2 किलोमिटरको यात्रा तय गरेर हामी लोवर भक्तिबस्ती गोपालग्राममा आएका छौँ। अनि गोपालग्रामको अलिकति इतिहास पनि हामीले तपाईँहरूलाई विगत दिनमा देखायौँ। अनि यहाँका मानिसहरू प्राय कृषकहरू छन्, उनीहरूले यो जुन चाहिँ लकडाउनको समयमा धेरैले सेक्रिफाइस पनि गरेका छन्, दुधमाथि सेक्रिफाइस गरेका छन्, सागसब्जीमाथि सेक्रिफाइस गरेका छन्। अनि समाजले निर्णय लिए अनुसार उहाँहरूले यो लकडाउनको पालन गर्दै यहाँ उब्जेका सागसब्जी अनि यहाँ भएका दुधहरू उहाँहरूले अन्त कतै नपठ्याउने अनि कुनै पनि एनजिओ यदि उहाँहरू उत्सुक हुनुहुन्छ भने उहाँहरू आए पश्चात उनीहरूलाई सुम्पिने एउटा रिजनेबल रेटमै दिने कुराहरू पनि तपाईँहरूलाई हामीले बताएका थियौँ। र आज हामी एकचोटि फेरि यहाँ आएका छौँ दार्जीलिङ सेवा संस्थानका प्रमुख श्रीमती शशि योन्जनको अगुवाईमा अनि उनीहरूकै एनजिओले यहाँ गाउँमा भएको दुध अनि सब्जीहरूलाई उनीहरूले एउटा खरिदारी गरेर यहाँबाट धेरै माथिसम्म पिकअप आएको छ यो दुध लिन, सब्जी लिनु। अनि तर तपाईँलाई म देखाउन चाहन्छु यहाँ तल तल आफ्नो आफ्नो बारी खेती छन् अनि त्यहाँबाट यहाँका मानिसहरूले डोकोमा सब्जीहरू हालेर दुधहरू हालेर उहाँले माथिसम्म बोकेर नै पुर्याइरहनु भएको छ। अनि उहाँहरूले पनि सेवाको कार्य गरिरहनु भएको छ। बजारमा त्यसै भिडभाड नगरौँ अनि यो कोरोना भाइरसदेखि हामी पनि बाँचौँ र सकेसम्म घरमै बस्नुहोस् आफ्नो परिवारको साथमा अनि कोही पनि लकडाउनको समयमा ननिक्लिदिने म फेरि पनि तपाईँहरूलाई हिमाली च्यानलको तर्फबाट आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ गोपालग्राम लोवर भक्तिबस्तीले यसरी यहाँनिर ब्यारिकेडहरू लगाएर यो बाँसको बार लगाएर अन्य गाउँका मानिसहरूलाई यहाँ उहाँहरूको गाउँभित्र छिर्न उहाँहरूले एउटा प्रतिबन्ध लगाउनु भएको छ। अनि यो लकडाउनलाई मध्यनजरमा राख्दै उहाँहरूले यो गर्नुभएको। अनि विगत दिनमा जुन प्रकारले यहाँको गोपालग्राम समाजले एउटा निर्णय लिएका थिए कि यहाँका सागसब्जी, यहाँको दुधहरू अब यसरी डेली यहाँका मानिसहरूले अन्य गाउँतिर अन्य घरतिर नपठ्याउने अनि कुनै पनि एनजिओ आएको खण्डमा उनीहरूलाई एउटा सठिक मूल्यमा यो दुध सागसब्जी दिने। कसैले दुध ल्याइरहनु भएको छ, कसैले पाल्की, कसैले धनियाँ, कसैले रायोको साग, कसैले डुकु, कसैले सिमरा उहाँहरूलाई सुम्पिरहनु भएको छ। अनि यो दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि यहाँनिर विशेष गरी यो ब्यारिकेडमा प्रत्येक दिन भलिन्टियर्सहरू पनि उहाँहरूले राख्नुभएको छ बिहानदेखि बेलुकासम्म, ताकि अन्य गाउँका कोही पनि महानुभावहरू, अपरिचित व्यक्तिहरू यस गाउँमा एन्ट्री नगरोस् लकडाउनको कारणले भनेर यो एउटा ब्यारिकेड बन्नुभएको छ।
तपाईँको नाम के हो? तपाईँको नाम भन्नु। दिनेशको भन्नु न, दिनेशको।
2, 2, 3, 4, 5,
बुढाबुढी मान्छेको।
6,
गर्नुभयो होला।
8 बिटा, 8 बिटा, 8 बिटा डुकु,
8 बिटा
8वटा, 8वटा, एउटा पाल्को, 8वटा डुकु, एउटा पाल्की।
एउटा पाल्की,
दुर्गामा छेत्री, दुर्गा छेत्री, यहीँ भक्तबस्ती, ए गोपाल गाउँ।
हुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ? अहिले के लिएर आउनुभयो सब्जी तपाईँले?
अहिले डुकु, हजुर, 8 बिटा डुकु, 1 बिटा पाल्की, 9 बिटा छ।
डुकु कति बिटा ल्याउनु भयो? 9 बिटा लिएर आउनुभयो। कति टाढोबाट आउनुभयो तपाईँ?
यहाँ अलिक तलैबाट उकालो अलिक आयो, त्यहाँबाट आधी उकालो र तेर्सो रोड आइपुग्यो।
अनि कसरी दिनुभयो तपाईँले डुकु?
मैले त 15 रुपियाँ भनेको।
हजुर हजुर
हजुर, अब पहिला त 20-30 बोक्थ्यो है, अब तपाईँ पाल्की त्यही 15।
हजुर हजुर। अनि पाल्की 15 है।
हजुर,
तपाईँको यो मतलब मुख्य आय स्रोतै यही हो खेतीबारी?
त्यति नै हो, केही छैन मेरो। म 4 जना जान पाल्नुपर्छ कि, केही छैन मेरो, भत्ता पनि छैन हो।
हजुर हजुर।
म एकदम दुःखी छु। बिमारले फेरि मलाई हो यो चिलाउने 12 वर्ष भयो, यो स्कुटीले ठोकेको पोहोर गरममा सिलगढी जाँदा यो चल्दैन हात, एक हातले गरेको। उमेर त 71।
1000 पुग्नुभयो?
हजुर,
यो उमेरमा पनि गर्नुहुन्छ खेतीबारी अघि?
अन्त के गर्नु, अन्त यस्तो त चाहियो सबैलाई होइन।
11 11 11 हो। यहाँ आउँदैन नि हौ, अब यहाँदेखि गङ्गा घर गयो।
मेरो दिनेश छेत्री।
दिनेशजी, यो हामीले देख्यौँ कि तपाईँहरूले आज यहाँबाट अस्ति जुन चाहिँ तपाईँहरूले समाजले पहल दिनुभएको थियो कुनै एनजिओलाई सुम्पिने भनेर है, अनि हामीले देखिरहेको छौँ आज सागसब्जी दुध पनि भइरहेको छ।
हजुर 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 हजुर
अनि यो दुध आज के कति लिटर तपाईँहरूले दिनुभयो गाउँबाट, त्यो अलिक बताउनुहोस् न।
हजुर। गाउँमा हाम्रो दुध चाहिँ प्रायः गाउँबाट निस्किन्छ तपाईँको 300 लिटरभन्दा अलिकति बेसी नै निक्लिन्छ है। एनजिओले त हामीलाई 100 लिटर त आज उठाउने उहाँहरूले एउटा निर्णय लिनुभयो र हामी त्यो 100 लिटर त हामीले आज उहाँहरूलाई दिइरहेको छौँ है। मतलब एकदमै रिजनेबल रेटमा हामीले दिइरहेको छौँ है। र हाम्रो यो दुध चाहिँ मतलब अब कस्तो थियो भने हामीले सबै यहाँको जति पनि दुधवाला छ है, उहाँहरूले ठेका ठेकामा लगेर अब 30 वर्ष 40 वर्ष खाने ठेकाहरू पनि छ है, उहाँहरूलाई यसरी हामीले दिने गर्थ्यौँ। र यो जुन चाहिँ महामारी आयो है, र हामी पनि बचौँ र बाँचौँ है, अरूलाई पनि बचाउँ भन्ने एउटा हाम्रो जुन चाहिँ एउटा निर्णय थियो र त्यो निर्णय लिएर चाहिँ हामीले आज यो स्टेप लिनु कर लाग्यो है। र हामी पनि सेफ छौँ र उहाँहरू पनि सेफ छ। तर यसमा समस्या पनि पऱ्यो है, हाम्रो ठेकामा कति बाजेबोजू हुनुहुन्छ, कति बिमारीहरू हुनुहुन्छ है, कति अब त्यस्तो खालको एकदमै समस्या उहाँहरूकोमा पनि देखा परिरहेको छ र हामीलाई फोन मार्फत पनि उहाँहरूले आइदिनुहोस् भनिरहनु भएको छ। र उहाँहरूलाई म मिडिया मार्फत के जनाउन चाहन्छु भने अब केही दिन हाम्रो अब आज 10-11 दिन अब बाँकी रह्यो होला है, 21 दिनको हाम्रो एउटा जुन चाहिँ एउटा एम थियो है, र नरेन्द्र मोदीज्यू जुन चाहिँ हामीले जुन चाहिँ एउटा हामीले सजेस्ट गर्नुभएको थियो प्रत्येक भारतको जनतालाई र हामीले त्यसलाई पालन गर्दै र त्यहाँदेखि हामी ठेकामा दुध कस्तो प्रकारले मिलाउनेछौँ है, र हामीले सरसल्लाह गरिरहेको छौँ समाज मार्फत है, हामी सचेत व्यक्तिहरू मार्फत, र उहाँहरू हामीलाई त्यहाँदेखि उहाँहरू हामीले जरुरी ठेकामा हामी त्यो दुध ल्याइदिनेछौँ भनेर हामी म है।
भनेपछि यो लकडाउन खुलेर चाहिँ तपाईँहरूले सुचारू रूपले घर घरमै पुऱ्याउनुहुन्छ।
हजुर हजुर, त्यो हामीले अब सिचुएसन कस्तो आउँछ त्यो सिचुएसनलाई हामीले हेरेर हामी घर घर पुऱ्याउने हामीले एउटा उयो निर्णय लिएको छौँ।
मेरो हेमराज छेत्री।
भनेपछि तपाईँले मतलब प्रत्येक दिन दुध चाहिँ घर घरमै पुऱ्याउनुहुन्थ्यो?
हामीले जुन महिनावारी ठेक्का खाने हुनुहुन्छ, हामी प्रत्येक घर घरमा यो दुधहरू घरमा पुगेर दिने गरिरहेका थियौँ। तर यो लकडाउनले गर्दाखेरि अब प्रत्येक घरमा जानलाई पोसिबल भएन। यसले गर्दा चाहिँ अझ झन् जुन सेफ्टी मेजरहरू अप्नाउनु भनेको छ त्यो सक्सेस नहोला जस्तो हामीलाई लागेर चाहिँ हामीले अहिले घर घरमा पुर्याउनलाई बन्द गरेका छौँ। त्यसकारण म जो ठेक्कामा हुनुहुन्छ दुध खानेहरू, उहाँलाई म पहिलोपल्ट त म उहाँसँग माफी माग्न चाहन्छु कि हामीले यत्रो सालदेखि दिइरहेको सेवालाई हामीले कन्टिन्यू गर्न सकेनौँ यो महामारीले गर्दा। अब जस्तो अब अलिक 2-4 दिन मात्रै बाँकी छ, जस्तो यो महामारीको डेट जुन लकडाउन छ यो सकिन्छ, त्यसपछि हामी फेरि हाम्रो सर्भिसलाई कन्टिन्यू गर्छौँ। त्यसकारण म सम्पूर्ण यो ठेकामा खानेहरूसँग चाहिँ माफी माग्न चाहन्छु र यसलाई हामी फेरि कन्टिन्यू गर्छौँ भनेर उहाँहरूलाई सिक्युरिटी दिन चाहन्छु। म अहिले नसकेको कारणले गर्दा चाहिँ म भनिरहेको छु, म उहाँहरूसँग चाहिँ माफी माग्न चाहन्छु र यो सिचुएसनलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु म।
अब म यहाँनिर नि सिमराया को कसकोबाट हामीले पाएको छौँ भने कल्पना 50, विशाल 50, सरोजले 53वटा है। पाल्की साग भयो मामाकोबाट 25, अनि धनियाँ अगमकोबाट 30, अन्त डुकु छ दुर्गामा छेत्री पाल्की एउटा छ, डुकु 8वटा छ। अनि दुधमा चाहिँ छ तपाईँको शारदा 10, कमल छेत्री 10, जानुकी 7, दिनेश छेत्री 8, मणि 10, ऋषिका 8, विनिता 10, नारायण 15, प्रशान्त छेत्री 11, दिलराम 15, मामा 7। भयो तपाईँहरूको हो यो सबै यसकै हिउँ छ ल। आज यसमा तपाईँहरूको 110 लिटर जस्तो आएको रहेछ यो ल, 110 लिटर। अनि मैले रायोको साग भनेको थियो आएको छैन, 153वटा चाहिँ पाल्की साग आएको छ हो। ए पाल्की साग अरे सिमराया आएको छ, पाल्की 25वटा मात्रै आएको छ। हामीले बेसी भनेको थियो 50 भनेको थियो, 200वटा रायोको साग भनेको थियो, त्यो पनि छैन हो ल। त्यसरी 50 हजुर होइन, त्यो त फारेको हो नि त। ए तपाईँहरूको त्यो जुन चाहिँ पाल्की थियो नि त्यो मुठा यत्रो ठुल्ठुलो भएकोले एउटा हिसाबमा थियो यस्तो किसिमले। यहाँ म बताउँछु ल, किनभने रायोको साग तपाईँहरूले हामीलाई दिँदै थियो 7 रुपियाँ गरेर हो, तर अब रायोको साग आएन। सिमराया थियो तपाईँहरूको 10 रुपियाँ बिटा गरेर, त्यहाँदेखि धनियाँ थियो त्यो मुठ तपाईँहरूको गर्दा 30 रुपियाँ गरेर, पाल्की थियो 50 बिटा भनेको थियौँ हामीले, त्यो 20 रुपियाँ बिटा तपाईँहरूको होइन, त्यो गरेर। किनभनेदेखि तपाईँहरूले जुन चाहिँ यहाँनिर हामीलाई दिनुभएको छ, तपाईँहरूको समाजहरू बसेर तपाईँहरू बसेर नै यो आधा 50% आधा कम्ती गरेर दिन्छु भनेर चाहिँ भन्नुभएको थियो। र हामीले चाहिँ यो तपाईँहरूकोबाट लिएर चाहिँ हामी बाँड्ने बुझ्नुभयो, बाँड्नेछौँ। अन्त यो कतिवटा हामी दुधहरू पनि ठाउँ ठाउँमा पुगाएर कतिजनालाई चाहिँ हामी त्यसै बाँड्नेछौँ। अन्त कतिजनाले लियो भनेदेखि हामी अब यो आधा उधी चाहिँ हामी यो के भन्छ बेच्नेछौँ, तर तपाईँहरूले दिएको जुन दाम छ त्यो हिसाबमै बेच्नेछौँ। अनि अब हामी आज होइन भोलि पर्सिको दिन फेरि आएर दुधहरू फेरि त्यसरी लानेछौँ। र साग हामीले भनेको छौँ, सागहरू तपाईँहरूले ल्याउनु भएन हो, 200वटा भनेको थियो, डुकु पनि भनेको थियो, डुकु त अब उनी तपाईँहरूको छैन है। अन्त हामीलाई अस्ति यहाँ समाजमा बस्दा त यो छ त्यो छ सबै लानुहोस् भनेर भन्दै थियो त, अन्त अहिले चाहिँ फेरि अब हो हामीले, किनभने हाम्रो पनि त गाडी भाडा पर्छ।
मैले सिमरा दिएँ यहाँनिर।
सिमरा है, कति दिनुभयो सिमरा?
हजुर, 100 बिटा।
100।
हजुर,
कति टाढै छ तपाईँहरूको ल्याउने उयो?
टाढै भन्दा पनि लगभग यहाँबाट तपाईँको 20 मिनट लाग्छ यहाँ।
20 मिनट यहाँबाट चाहिँ बोकेर ल्याउनु अनि अहिले कसरी दिनुभयो सिमरा चाहिँ
हजुर, 20 मिनट लाग्छ। हजुर, बोकेर ल्याउनु पऱ्यो। अहिले हामी यहाँ दिदीहरूलाई एनजिओको जो दिदीहरू आउनुभएको छ उहाँलाई त हामीले 10 रुपियाँ गरिदिएको छ यहाँनिर। हजुर,
है? अनि कस्तो लाग्यो त तपाईँहरूलाई यो दिदीहरू आउनुभयो है एउटा यो?
एकदमै के अब एकदमै राम्रो लाग्यो, किनभने यो तपाईँले यो सडाएर फ्याँक्नुभन्दा उहाँ एनजिओको दिदीहरू जो आउनुभएको छ उहाँहरूले लगेर अब गरिब जो उहाँनिर माथि पब्लिकहरू हुन्छ उहाँहरूलाई बाँडिदिएर चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
र त्यो अनुसार अब हामीले पनि तपाईँहरूलाई बोलाएर मिडियाको तपाईँहरूलाई बोलाएर उहाँ एनजिओको दिदीहरूलाई तपाईँहरूले ल्याइदिनु भयो, धेरै धेरै हामी धन्यवाद दिन्छौँ होइन।
हजुर हजुर। अनि आज के के छ यो सब्जीहरू?
आज हामीले यहाँ पालकी देख्छौँ, जस्तो सिमरायो, धनियाँ, डुकु त्यति देख्छ। यहाँनिर देखिहाल्नुभयो तपाईँले, दुध पनि यहाँनिर दिदीहरूले लानुहुँदैछ होइन, भोल्डुङमा हालेर।
आज तपाईँहरूको समाजले जुन चाहिँ निर्णय लियो है, मतलब यहाँको सागसब्जीहरू कसैलाई आएर नदिने, यहाँबाट पनि लिएर नजाने है, कोही एनजिओहरू आएर गर्ने भन्ने एउटा निर्णय लिनुभयो, यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर, यो एकदमै राम्रो निर्णय हो, किनभने यो गाउँको लागि एकदमै राम्रो हो यो। किनभने हामीले अब जुन चाहिँ महामारीको रोग फैलिएको छ त्यसलाई हेरेर पनि हामीले गाउँको एउटा समाजले मिलेर हामीले यो कदम उठाइरहेको छौँ। र सबैले यो हामीले यो जुन चाहिँ कार्य गरिरहेको छ यो कार्यलाई हामीले यो कार्यलाई देखेर अरूले पनि सिकेर जाओस् होइन, यही नै भन्न चाहन्छु।
यो विशेष गरिकन हामीले यसको जानकारी चाहिँ हाम्रा जाफर भाइद्वारा नै पाउन सकेको थियौँ। उहाँले हामीसँग सम्पर्क गरेको कारणले गर्दाखेरि उहाँले हामीलाई भन्नुभएको थियो तल भक्ते बस्तीमा उहाँहरूले अहिलेखेरि लकडाउन भएकोले गर्दाखेरि सब्जीहरू पनि नलाने, कोही पनि माथिको तलकोहरू माथि नआउने र उहाँहरूले एनजिओलाई नै मात्रै दिने भन्ने कुरोहरू भएको थियो र उहाँ जाफर भाइद्वारा चाहिँ हामीले जान्नमा आयौँ। अनि उहाँहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई नै तल बोलाएर समाजसँग, उहाँको समाजसँग राखेर उहाँको प्रेसिडेन्ट सेक्रेटरीहरू एक्जिक्युटिभसँग बसेर चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई त्यो सागसब्जीहरू दिने भन्ने कुरा भयो है। तर दिने चाहिँ कस्तो खाले भयो भनेदेखि चाहिँ उहाँहरूले हामीलाई बजारको दाम भन्दाखेरि आधा दाममा दिने भनेर भन्नुभयो। र हामीले पनि यो सोच्यौँ कि अब अहिले घरि त अब सबै बन्द छ है, फेरि भएन उहाँहरूले यत्रो महिना दुःख गरेर उमारेको त्यो कुरोहरूलाई चाहिँ किन चाहिँ हामीले उनीहरूकोबाट पनि किन नलिने र हामीले 50% नै भए पनि हामीले लिनु सक्यौँ भनेदेखि पनि उहाँहरूको पनि अब आहिस्ता छैन, यति नै त हो, खेतीपातीबाट नै हो, त्यसले गर्दा उहाँहरूलाई पनि राम्रो हुनेछ। र हामीले पनि अब मासतिर बजारतिर होस् या कुनै पनि ठाउँमा अब त्यस्तै अब आज कमाए आज खानेहरू छ, उनीहरूको पनि अब किन्न सकेको छैन, हातमा पैसै छैन है, काम गरेको भए त पैसा हुन्छ, डेली खानेलाई डेली कमाउनेहरूको त अब त्यो छैन। त्यसै कारणले हामीले यो सब्जीहरूलाई ल्याएर पनि हामी बजारमा वितरण गर्ने भयौँ। अनि साथसाथै उहाँहरूले हामीलाई दुध पनि दिने भएको थियो। दुधहरू चाहिँ उहाँहरूको डेली दुध निस्किँदै रहेछ र त्यो दुध पनि अब हामीलाई कस्तो किसिमले दिने भन्दाखेरि उहाँहरूले पनि त्यसलाई पनि आधा दाममै दिने भनेर भन्नुभयो। अनि हामीले ल्याएर चाहिँ त्यो दुध आधा उधी चाहिँ हामीले त्यस्तै निधीहरूलाई पनि बाँड्ने, साथसाथै त्यो दुध अलिक बेसी छ भनेदेखि चाहिँ त्यसलाई हामीले अलिकति बाँड्यो के भन्छ बेच्ने काम पनि गर्ने, त्यो गऱ्यो भनेदेखि चाहिँ हाम्रो पनि गाडी भाडा उठिने र उहाँहरूको पनि डेलीको त्यो आहिस्ता है के हुने, किनभने उहाँहरूले पनि अब गाईलाई है उहाँहरूको अब बाख्रा कुखुराहरूलाई त चारो दिनै पर्यो, उहाँहरूलाई पनि चाहिन्छै चाहिन्छ। त्यही भनेर हामीले आज यो किसिमले नै गरिरहेको छौँ। यो श्रेय चाहिँ हाम्रो जाफर भाइलाई नै जान्छ, किनभने उहाँले हामीलाई यो लायकको सम्झिनु भयो ताकि हाम्रो कामहरू हामीले गरेको कामहरू देखेर है आज हामीले यहाँसम्म उहाँहरूलाई पुर्याइदिनु भएकोमा हामी हिमाली च्यानलका विशेष गरेर हाम्रा डाइरेक्टर भाइ जाफर भाइलाई नै हामी श्रेय दिन जान्छौँ र धन्यवाद दिन्छौँ उहाँलाई।
आज के के सब्जीहरू लिनुभएको छ दिदी?
आज चाहिँ हामीले सिमराया छ है, पाल्की छ, धनियाँ छ अनि दुध छ, अन्त डुकु चाहिँ एक दुईवटा मात्रै छ।
यो कस्तो प्रकारले वितरण गर्नुहुन्छ?
यो चाहिँ हामीले जहाँ जहाँ चाहिँ हामीले समाजको एक दुईजना उहाँको ठुला ठाला भनिराखेको छौँ र त्यहाँ पनि उहाँहरूले जतिजना निधीहरू छ है, असहायी छ, जसको चाहिँ अब त्यही हो आज कमाइ आज खानेहरू त उहाँहरूले नै निकालिदिन्छु भन्नुभएको छ र कतिजना के के छ र त्यो किसिमले चाहिँ हामी उहाँहरूलाई पनि वितरण गर्नेछौँ। हजुर,
मतलब कति बिपिएललाई चाहिँ फ्री अफ कस्टमै दिनुहुन्छ
एकदमै फ्री अफ कस्ट। यो सागहरू जति पनि छ सागसब्जीहरू चाहिँ फ्री अफ कस्टै हो। दुध मात्रै, दुध चाहिँ हामीले आधा चाहिँ फ्री दिने र आधा चाहिँ हामीले त्यो बेच्ने नै भएको छौँ।
है?
हजुर,
भनेपछि तपाईँहरूले पनि आफ्नै लगानीमा नै यो है।
आफ्नै लगानीमा हामीले हजुर लिएर।
दर्शकवृन्द, विशेष यहाँ शशि योन्जनको मुखारवृन्दबाट तपाईँहरूले सुनिसक्नुभयो, उहाँहरूले साँच्चै नै एउटा सामाजिक कार्य गरिरहनु भएको छ। दार्जीलिङ सेवा संस्थानले आज मात्र सामाजिक कार्य नगरेर विगत दिनमा थुप्रै थुप्रो बिरामीहरू बचाउने काम पनि गरेको तपाईँहरूलाई थाहा छ। अनि आज पनि उहाँहरूले यो बन्दीको समयमा, यो लकडाउनको समयमा पनि संस्थानका देख्छौँ हामीले धेरै दिदीबहिनीहरू दाजुभाइहरू आउनुभयो, बिहान आफ्नो घरको कामलाई छोडेर उहाँहरू आएर यो सागसब्जी दुधहरू उहाँहरूले निकाल्नुभयो। अनि उहाँले भनिरहनु भएको छ कि यो सागसब्जी बिपिएल परिवारलाई सित्थैमा बाँडिदिने। अनि साँच्चै हामी डिसिसन हिमाली च्यानल परिवारको तर्फबाट शशि योन्जन अनि उहाँको इन्टायर टिम दार्जीलिङ सेवा संस्थानलाई हामी धेरै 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 बधाई टक्राउँछौँ, किनभने एनजिओले गर्ने काम यो पनि हो। आजको युगमा एनजिओहरू यसरी घरमा मात्र बसिरहने पनि केही काम छैन, किनभने उहाँहरू पनि एउटा फिल्डमा आउनुपर्छ यो दार्जिलिङको निमित्त। अनि आज हामीले देख्यौँ कि दार्जीलिङ सेवा संस्थानले यति राम्रो काम गर्नुभयो अनि यहाँहरूलाई हामी हिमाली च्यानलको तर्फबाट बधाई दिन्छौँ। बधाई छ दिदी, धेरै धेरै तपाईँहरूलाई।
हवस्, तपाईँहरूलाई पनि है, तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरू यसरी आएर निस्किदिनुहुन्छ है। अनि अर्को चाहिँ हाम्रो के छ भने आजसम्म हामीले जति पनि मानिसहरूलाई, हाम्रा यहाँ पहाडका मानिसहरूलाई हामीले दिएरै खाइराखेको छौँ। हुन त आज हामीले विशेष गरिकन बाटोमा बस्ने असहायीहरू छन्, दिनभरि बाटोमा बस्छन्। अब रातिको लागि त उनीहरूको ओढ्ने ओछ्याउने पनि छ छैन है, छत पनि छैन उहाँहरूको। बाटोमा बस्नेहरूलाई पनि हाम्रो डिएसएसका हाम्रा मेम्बर्सहरूले अहिले पनि रातिको भोजनको पनि वितरण गरेको छौँ र हामीले उनीहरूलाई डेली नै 15-20 जनालाई हामीले यसरी खाना खुवाइराखेकै छौँ रातिको।
राति राति कहाँनिर खानु?
हजुर, राति हामी चोक बजारदेखिको लिएर चौरस्ता पाखा जम्मै है। अनि कतिजना त अब त्यस्तो छन्, अब आफ्नो खाने नभएर ओछ्यान भए तापनि उहाँहरूको अब त्यो पकाउने उनै छैन, किन सबै दोकानहरू बन्द छ, त्यसले गर्दा कुनै अब पकाउने कुरै छैन उहाँहरूको, त्यो उहाँहरू पनि आइदिनुहुन्छ। हजुर,
अनि यो लकडाउन सम्बन्धी उहाँहरूलाई के अपिल गर्नुहुन्छ तपाईँ?
हामी त यही भन्न चाहन्छौँ। हुन त अब हामी चाहिँ अहिले यो सारा विश्वभरि नै यो अब है यो कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू आतङ्कित भइराखेको छ। विशेष गरिकन अफवाह फैलाएर मान्छेहरू आज एकदमै हार्ट एट्याक भइसक्नु आँटेको छ, मान्छेहरू डराइसकेका छन् होइन। तर डराउनु भन्दाखेरि पनि आफै सिक्योर बस्नु पर्यो है, प्रिकसन लिनु पर्यो, हात धोएर है, मुखमा मास्कहरू लगाएर यसो तातो कुरोहरू खाइ नै रहनु पर्यो, घाममा बस्नु पर्यो, यस्तै कुरोहरू छ। तर अब हाम्रा मान्छेहरू प्रिकसन लिँदैन। अब हामी आज संस्थाहरू यसरी बाहिर निस्किँदा, आज तपाईँहरू पनि बाहिर निस्किँदाखेरि हामी पनि त प्रिकसन त लिन्छौँ नि त, प्रिकसन नलिकन त भएन। यसमा हामी यही भन्न चाहन्छौँ, जतिजनाले आज सरकारले पनि र जिटिए हाम्रा ठुला बडाहरूले जति पनि उहरू गरिराखेको छ, आज हेल्थको लागि पनि सबैलाई सुझाउ दिइरहेको छ घरबाट बाहिर ननिस्किनु भन्ने है। आज हामी पनि त्यही भन्न चाहन्छौँ, आज तपाईँहरू पनि घरमै बसिदिनुहोस्, हामीसँग कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई केही चाहिन्छ भनेदेखि, केही कुरो माग्नु छ भनेदेखि पनि हामीसँग सम्पर्क गऱ्यो भने हामी त्यो कुरोलाई पनि हामी मध्यनजर राखिदिन्छौँ।
मतलब कुनै बिपिएल परिवारलाई चाहिँ विशेष यो खाद्यान्न सामग्री।
बिपिएल परिवारलाई चाहिँ हजुर खाद्य सामग्रीमा साथसाथै हामीले हेल्थ विषयमा पनि गर्दैछौँ। आज हामीलाई ब्लडहरू थुप्रै ठाउँबाट, सिडरबाट भयो होइन, रामपुरेबाट भयो, अब के अरे यता बिजनबारी माथिकोहरू थुप्रै नै यसरी ब्लडको लागि हस्पिटल ल्याएको छ है। तर उहाँहरूलाई ब्लडै छैन, ब्लडको लागि गर्दाखेरि हामीसँग सम्पर्क राख्दा हामीले उहाँहरूलाई पनि त्यो ब्लडहरू दिने काम पनि हजुर गरिराखेको छौँ। हजुर धेरै नै।
दर्शकवृन्द, यो जुन चाहिँ सोसियल डिस्टेन्स मेन्टेनको कुरा छ अनि यो पनि आज हामीले पनि पालन गरिरहेका छौँ। यहाँ हाम्रा सेवा संस्थानका दिदीबहिनीहरू पनि अलिकति डिस्टेन्स राखेर हामी बातचित गरिरहेका छौँ र फेरि पनि म दार्जीलिङ सेवा संस्थानलाई बधाई दिन्छु। अनि अर्को कुरो फेरि पनि म हिमाली च्यानल मार्फत तपाईँहरूलाई एउटा आग्रह गर्छु, बिन्ती गर्न चाहन्छु। हामीले लकडाउन सुरु भएकोदेखि तपाईँहरूलाई अपिल गरिरहेका छौँ कि अफवाहमा कोही पनि नजाइदिने। विगत दिनमा तपाईँहरूलाई थाहा छ, घरि मङ्गलपुरी ग्राममा पोजिटिभ भेटेर, घरि धोबी तलाउमा भेटेर, घरि प्रगति ग्राममा एउटा मान्छेहरूको अफवाह। अनि म तपाईँलाई यो भन्न चाहन्छु, कृपया अफवाह फैलाइदिनेले पनि सोच्नुहोस्, तपाईँको सानो अफवाहले गर्दाखेरि आज मानिसले धेरै प्रकारको समस्याहरू झेल्न परिरहेको छ। त्यसैले जतिले पनि अफवाह फैलाउनुहुन्छ यो अफवाहदेखि टाढा बस्नुहोस्। अनि कागले कान लग्यो भन्दै कागको पछाडि नदोहोरौँ, पहिला आफ्नो कान छामौँ। अनि अफवाह फैलाउनेहरूलाई पनि कृपया सावधान तपाईँहरू बसिदिने म आग्रह गर्दै र फेरि पनि म डिएसएसलाई धन्यवाद दिन्छु। अनि हिमाली च्यानलबाट यही आग्रह गर्छु, कोरोना भाइरसको सबैभन्दा ठुलो दबाई घरमै सेफ बस्नु हो। त्यसैले भन्छु म, Stay home, stay safe.
म समीर गुरुङ,
यो गाउँ के गाउँ भनिन्छ?
यो सिस्टर निवेदिता ग्राम दार्जिलिङ।
हजुर, अनि यहाँ तपाईँहरूको गाउँलेहरूको मुख्य आय स्रोत चाहिँ के छ त?
आय स्रोतहरू यहाँ चाहिँ ज्यादा जस्तो चाहिँ अब कन्जर्भेन्सी डिपार्टमेन्टको, त्यो पनि अब डेली वेजेसकोहरू छ, पर्मानेन्ट एक दुई मान्छे मात्रै छ र गभर्मेन्ट जबहरू त सायद यहाँ छैन पनि। एक दुई जस्तो म जस्तो अब एउटा एक्सम्यानहरू छ एक दुईजना हो, बाँकी जम्मै यहाँ बेकारी चाहिँ कोही मिस्त्री काम गर्नेहरू त्यस्तै छ। अब
मतलब प्राय एउटा मध्यम परिवारकैहरू छ।
मध्यम वर्ग भन्दा पनि तल बिपिएलकोहरू, अब यहाँ तल के अरे यो अदर कास्टहरू अब बिचराहरू उहाँ झ्याप्राहरू खोज्छ उहाँहरूले होइन, दिन दिन दिहाडी गर्दै आज ल्यायो आज खायो, हौ त्यस्तो छ। म एकदम राम्रो लाग्यो, खुसी लाग्यो है। सबभन्दा पहिला त म हिमाली च्यानललाई नै धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो च्यानलबाट बोल्नु पाउँदाखेरि, र प्लस अब दार्जीलिङ सेवा संस्थालाई पनि धन्यवाद दिन चाहन्छु कि यो सागसब्जी उहाँले दुःख गरेर गाडीमा लोड गराएर हाम्रो गाउँको निडी पर्सनहरूलाई बाँड्नु हुँदैछ। यो चाहिँ एउटा भगवान्हरूले तपाईँहरूलाई पनि आशीर्वाद दियोस्।
दुध र साग
कस्तो लाग्यो तपाईँलाई?
आफ्नो ज्यान परिवारको लागि, बालबच्चाको लागि। हजुर, काम चाहिँ म त यस्तै नसातको घरमा कोठीबारीमा।
तपाईँ काम के गर्नुहुन्छ? खेतीबारीमा गर्नुहुन्छ।
हजुर हजुर हजुर, नमस्कार, धन्यवाद।
अनि यो आज जसले पनि बाँडे यो उहाँहरूलाई के भन्नुहुन्छ? नाम के हो तपाईँको नाम?
भगवती छेत्री।
हजुर, कहाँ बस्नुहुन्छ?
भगवती। तल बस्छु।
तल बस्नुहुन्छ। घरमा को को हुनुहुन्छ परिवार?
म एक्लै।
एक्लै बस्नुहुन्छ? कोही छैन तपाईँको? अनि कामहरू गर्नुहुन्छ तपाईँ?
काम चाहिँ दुध मात्रै ल्याउँछु, दुध मात्रै ल्याइदिन्छु अर्काको।
हजुर, अर्काको ल्याइदिनुहुन्छ। अनि आज यहाँ अब तपाईँले के के यहाँ दुध पाउनु हुँदैछ, सागसब्जी पाउनु हुँदैछ, उहाँहरूलाई के भन्नुहुन्छ दिनेहरूलाई? धन्यवाद भन्नुहुन्छ? भन्नुहोस् त, धन्यवाद भन्नुहोस्।
धन्यवाद।
जानुहोस्।
आमा लग्यौँ, नआऊ नआऊ, डबल डबल नआऊ।
आमाले लग्यो।
किन आएको?
तिम्रो लग्यो, तिमीहरू जाऊ जाऊ, डबल डबल हो, मलाई यस्तो डाउट लाग्यो।